हेलो एभ्रिवान, नमस्ते, सेवा र मनिता जबको welcome to my new vlog. म एकदम सन्चै छु साथीहरू, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू होइन। आज चाहिँ हाम्रो गाउँको बाटोहरू पुरा बिग्रेर हाम्रो गाउँको सबै पाहुनाहरू हिँडेर जाँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ लस्करै बोजूलाई बिदा नमागेको कसैले। ए यहाँनिर भारी यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँनिर है हामी चाहिँ यसरी रेडी हुँदैछौँ साथीहरू। म बोक्छु कान्छी माया, लु बस्नु ल।
ल ल हाई बाई।
ल लु ल राम्ररी बस्नु सबैजना होइन। आधी पाहुनाहरू चाहिँ घरमै छन् होइन, आधी चाहिँ हामी हिँडेर जाँदैछौँ साथीहरू। घाम एकदम चर्किसकेको छ होइन। हाम्रो गाउँको चाहिँ सबै बाटोहरू बिग्रेर एकदम नाजुक अवस्थामा छौँ अनि हामी हिँडेर जाँदैछौँ। I hope अब कस्तो हुन्छ आजको यात्रा, हामीसँगै रहनु होला साथीहरू। हल्का इमोसनल भइरहेछ, ऊ माथि देख्न सक्नुहुन्छ हाम्रो दिदी चाहिँ अलि इमोसनलै भइन हो। अनि यहाँनिर कान्छी माया पनि हल्का इमोसनलै छिन् जस्तो छ। डल्लो डल्लो लु सबै जान्दैछ, रुवा रुवा आँसु पुसा त रुवा आँसु पुस गरेर रुवा। आमा नि त डल्लेको कस्तो आँसु आएछ नि, अर्कोपट्टि पनि पुसा।
उनीहरू बोल्छ श्यामाले।
आमा अब इमोसनल भएको होला नि साथीहरू। हामी चाहिँ गयौँ, bye, love you love you भनिराख बत्ती पुगा।
ल ल bye bye बोल्दै गर ल। म अब इन्स्टामा भिडियो कल गर्छु।
ल यता बस्नेहरू सबैजना बस्नु, तपाईँलाई त होइन।
ल तिमीलाई चाहिँ।
लु बस्नु है, आउनु है आउनु मौयासम्म चाहिँ। अनि चारो बोक्नु त आउँछौ। अब हामी चाहिँ एकदम जाँदैछौँ साथीहरू होइन। बाजे बस्नु है, हामी गयौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हो। ओइ तिमीहरू आउँदा अलिकति होचो थियो, कति छिटो हरियो बढ्यो है। पोहोर तिमीहरू आउँदा त झन् कति राम्रो थियो। यो चाहिँ हाम्रो कोदोबारी हो साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ होइन। अब चाहिँ हामी लागेको हो आदि पाहुनाहरू। हाम्रो गाउँको चाहिँ दुवै साइडको पुलहरू भत्किएको छ नि त, अनि त्यही भएर हामी चाहिँ अब हिँडेर भन्ज्याङसम्म निस्किनु पर्ने हुन्छ, अनि त्यसपछि मात्रै जानुपर्ने हुन्छ। गाइज आज चाहिँ हामीसँग दिउँसोभरि हाम्रो ट्राभल हेर्नु होला कस्तो अवस्थामा चाहिँ पुग्छौँ साथीहरू होइन। मलाई चाहिँ नर्मल्ली ढिलेनी ढिलेनी भन्छ, अनि त्यही भएर सबैजना अगाडि गइसकेको छन्, म चाहिँ एकदम फर्किँदैछु। ए ढिलो झर्दैछु, अलिक पछाडि झर्दैछु हो। अनि यो चाहिँ हाम्रो मल्ला छेमाको घरदेखि आउने बाटो, यो हाम्रो बाटो हो होइन। अनि त्यहाँदेखि यहाँ पनि पहिरो गएछ। यो चाहिँ हाम्रो घर आउने रोडको साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ होइन। अनि यहाँ पनि पहिरो भत्केरै रोड पुरेछ नि, यहाँ हेर्नु न। यसपालि क्षति त भगवान्, अब यो पनि एकदम सफा नगरी नआउने रहेछ हो। अनि त्यहाँदेखि त्यस्तो त्यस्तो अवस्था छ। अनि अब हामी चाहिँ एकदमै जाँदैछौँ होइन। यसपालि त यति नमजा फिल भएको, ठ्याक्कै करेन्ट गयो, बत्ती पनि गयो नि त, अनि त्यस्तो मजाले केही उयो पनि गर्नु पाइएन हो। अनि जब करेन्ट आयो त्यसपछि हेरेको यति धेरै यति धेरै विनाश, यति धेरै विनाश सम्झेर नि मलाई चाहिँ एकदम विरक्त चल्दैछ हो। तर पनि सबकुछ ठिक हुन्छ भन्ने एकदम आशा छ होइन। यहाँ सबैजना तल जाँदैछन् साथीहरू। हेर्नु हाम्रो बाटो, ठाडे खोलाको बाटो यस्तो भएको छ। हामी चाहिँ बल्लैले तर्यौँ हो। यहाँनिर अझै यहाँ ढ्यास तर्न बाँकी छ, हेर्नु न यहाँसम्म आएछ क्या, बाफ्रे, यहाँसम्म आएछ हो। अनि यहाँ देख्न सक्नुहुन्छ पहिला ठाडे खोला यत्रो थियो, यहाँसम्म क्षत विक्षत पहिरोहरू, माथिको कुलोहरू पनि तान्दैछ, यहाँ खोला तर्दैछ, झन्ना तर्न सकिने सम्म चाहिँ भएछ। तर हाम्रो गाउँको बाटो चाहिँ ध्वस्त नै भयो, यहाँ देख्न सक्नुहुन्छ यहाँ। बाफ्रे यसपालि त अब प्राकृतिक प्रकोप चाहिँ के साह्रो यसपालि इलामलाई टार्गेट गरेको छ। हाम्रो त न बाटो छ न पुल छ, केही नै छैन क्या साथीहरू, सबै नै गइसक्यो। बाटो बाटो पहिरो भत्किएर जस्तै भएको छ, खोलाहरू परेर भएको पक्की पुल बेली सबै बगाइ लग्यो क्या। हाम्रो इलाम नगरपालिका 11मा आउने जति पनि बाटोहरू थियो सबै नै गएको छ साथीहरू होइन। अब यो चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् अनि चाँडोभन्दा चाँडो बनिन्छ भन्ने आशा छौँ होइन। हामी पनि अब यहाँ हेर्नुहोस् न, बनाएर पनि साध्य नै नहुने गरी बिग्रेको छ क्या।
अनि फाइनली यहाँ चाहिँ हामीले चढिसकेका छौँ होइन यहाँनिर। अनि साथीहरू चाहिँ यहाँ छौँ। अनि म चाहिँ अब यहाँ झोला बोकेर अब हिँडेर हामी चाहिँ जाँदैछौँ हो। औ गाइजहरू कस्तो फिल हुँदैछ? ल ल साथीहरू होइन यहाँ देख्न सक्नुहुन्छ हिँडाइ कस्तो मच्चिँदैछ, सक्यो घाम मुस्दै होइन। मलाई जहाँसम्म लाग्छ, ए एन्जना यता हिँड, जहाँसम्म लाग्छ यहाँनिर यहाँ खोलै कुद्थ्यो होला क्या साथीहरू पहिला हाम्रो गाउँको बाटो।
तपाईँको गल्ती देखाइदिउँ।
यो त नर्मल हो होइन। ए यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मेरो अवस्था हो होइन। म चाहिँ भारी यसरी बोकेर हिँड्दैछु। अनि यति साह्रो गाह्रो, यति साह्रो गाह्रो भइरहेछ नि, गाटो गाटो हेरेर सफोकेट फिल भइरहेछ क्या मलाई, एकदम सफोकेट। कहिले बनिने होला भगवान्। साथीहरू हामी चाहिँ यहाँ भन्ज्याङ होइन बिहाल अवस्थामा पुगेर चाहिँ अनि यहाँ आइपुगिरहेको छौँ।
सामान सबै हाल्यो, सामान हाल्यो
सबै हाल्यो, मैले बोकेको त हालेँ, मैले बोकेको सबै हालेँ।
भाउजू चाहिँ लैजा लैजा भन्छ, टेम्पो चाहिँ लानु दिँदैन हो।
अनि हामी चाहिँ एउटै परिवार यसरी जाँदैछौँ।
रातो झोला खोइ छोरा?
अब चाहिँ हामी भन्ज्याङ लागेको। साथीहरू हामी चाहिँ फाइनली रुममा आइपुगेको होइन। अनि यहाँनिर लथालिङ्गै देख्न सक्नुहुन्छ होइन।
उता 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 होइन है।
प्रतीक्षा मेकअप गरेको छैन भनेर नेनी भन्दैछ, यहाँ हेर्नुहोस् विदाउट मेकअप।
विदाउट मेकअप र अब मेकअप
साथीहरू होइन यतिकै म चाहिँ रेडी भएर, हामी चाहिँ रेडी भएर बजार गयौँ नि त। बजार गइसकेपछि भाइ बहिनीहरूको सपिङ गरिदिनु पऱ्यो कि, अनि मैले सामान छान्नु पऱ्यो। अनि मैले मजाले भिडियो बनाउनु पनि पाइनँ नि त, सबैजना एकदम व्यस्त भयौँ। अनि यतिमै आज चाहिँ मेरो भिडियो इन्ड गर्छु होइन। I hope तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो होला, मन पराइदिनु होला। फेरि राम्रो राम्रो भिडियो बनाउने छु होइन। आज चाहिँ हल्का इन्कम्प्लिट जस्तो भयो, तर पनि माया गरिदिनु होला। Thank you so much for watching everyone, keep supporting, bye bye.